जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामीले गर्नुपर्ने, मानव जातिले अथवा एउटा व्यक्तिले गर्नुपर्ने काम के हो, उसको ध्यान के हो। सामान्यतया सबै कुराहरू चक्रीय हुन्छन्। सामान्यतया यसलाई केही उदाहरणबाट बुझौँ। एउटा त्रिभुज बन्न पनि तीनवटा भुजहरू चाहिन्छ, तीनवटा भुजबाट एउटा त्रिकोण बन्छ। पूर्वीय दर्शनले देवताहरूलाई पनि त्रिदेवको प्रसङ्ग पटक पटक उद्धृत गरिन्छ, ब्रह्मा, विष्णु र महेश्वर। त्यस्तै मानिसभित्रको गुणलाई पनि तीनटै गुणले विभक्त गरिन्छ, सत्वगुण, तमगुण र रजगुण। यसलाई सिलसिलेवार रूपमा भन्दा सद्गुण, रजगुण, तमगुण। मान्छेको वृत्ति पनि सामान्यतया जन्मिनु, बाँच्नु र मर्नु, यो सबै कुरा तिनटामै रुमलिन्छ भने हामीले गर्नुपर्ने काम चाहिँ के? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
यो पृष्ठभूमि अतिशयोक्ति कि यथार्थ?
बडा सुन्दर, एकदमै राम्रो छ। यो यथार्थसँग सम्बन्धित छ।
यसलाई थप चर्चा गरौँ न।
हामीले नगरी नहुने काम अथवा हामी यो पुरुषार्थ भन्छौँ नि, कुनै व्यक्तिले राम्रो गर्नु पुरुषार्थी व्यक्ति अथवा जुन काममा उसले प्रयास, पौरुष्य, जसले जुन काममा प्रयास गर्नु पर्ने थियो गर्यो र सफल भयो।
पौरुष्य भएको
अब कुन क्षेत्रमा प्रयास गर्ने त, क्षेत्र त धेरै छन्। कुन विषयमा चाहिँ हामीले, कुन विषय चाहिँ हाम्रो लागि सबैभन्दा बढी महत्त्वपूर्ण हो, के गर्यो भने वास्तवमा जीवन सार्थक भएको अनुभव हुन्छ, गर्न योग्य कामहरू के के हुन्, यो चाहिँ हामी सबैको खोजको विषय हो। र यसमा तीनटा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ, जुन यहाँले त्रिदेवको अघि न तीन त्रिशक्तिको कुरा गर्नुभयो, त्यस्तै यहाँ पनि तीनटा शक्ति छ अथवा तीनटा शक्तिलाई जागृत गर्नु छ अथवा हामीसँगै रहेको तीन प्रकारको क्षमतालाई पहिचान गरेर त्यसको प्रगति गराउनु छ, त्यसको उन्नति उजागर गराउनु छ, तीन प्रकारको क्षमतालाई प्रकट गराउनु छ।
पहिचान गर्नु छ। हुन त हामीभित्रै हुन्छ होला, उजागर
यति गर्न हामीले सक्यौँ भने त्यही व्यक्तिलाई पुरुषार्थी व्यक्ति भन्न मिल्छ, जीवन सार्थक हुन्छ।
सार्थकता हुन्छ उसको।
र यो तीन प्रकारको क्षमता आफैभित्र रहेको यो क्षमतालाई जागृत गर्नु नै धर्म हो, अध्यात्म हो, शुभ कार्य हो, शुभ कर्म हो, नगरी नहुने काम हो, जे जे भने पनि हुन्छ। यति गरेपछि अरू केही गर्न जरुरी छैन, यसमा सबै कुरा समाहित हुन्छ। यो र हाम्रा देवताहरू यिनै हुन्, यिनीहरूले मात्रै हामीलाई केही दिन्छन्। हाम्रा सर्वोत्तम सबैभन्दा महत्त्वपूर्ण देवताहरू भगवानहरू भनेकै यही तीनटा तत्त्वहरू हुन्, तीन प्रकारको क्षमताहरू हो। हामीसँग क्षमता छ नि, त्यो क्षमतालाई उजागर गर्नु, प्रकट गराउनु, तीन प्रकारको क्षमता, यी तीन प्रकारका क्षमता त्रिदेव हाम्रा देवता, हाम्रा भगवान हुन्। यी भगवानलाई जागृत गराउनुपर्छ, प्रकट गराउनुपर्छ। पहिलो भगवान, हामीभित्र भोग गर्ने क्षमता छ, भोग्ने क्षमता छ, यो भोग्ने क्षमता भगवान हो। भोग्य वस्तुहरू चाहिँ संसार हो। अहिले हामी चाहिँ भोग्ने वस्तुतिर लागेका छौँ, भोग्ने क्षमता गुमाइराखेका छौँ। हामी सुन्दर वस्तुहरू हेर्न चाहन्छौँ र सुन्दर वस्तुहरू जम्मा गर्या गरेछौँ, सुन्दर दृश्यहरू बनाएका बनाएछौँ। यो दृश्य चाहिँ सुन्दर भएन है, यो ठाउँ ठिक छैन, यसलाई राम्रो बनाऊ भनेर राम्रो बनाइराखेका छौँ, सजाइराखेका छौँ, तर हेर्ने आँखा दृष्टि चाहिँ गुमाइराखेका छौँ।
त्यसको सानो उदाहरण, अहिले त अब हात हातमा मोबाइल छ, क्यामेरा सबैसँग छ। कुनै सुन्दर ठाउँ तपाईँ हिमालको काखमा जानुभयो, कुनै प्रकृतिको काखमा जानुभयो, हुन त जहाँ पनि प्रकृति हो, कुनै सुन्दर कुरा लाग्यो भने त्यो मदमस्त भएर त्यसलाई भोग गर्नुहुन्न, तपाईँ कैद गर्न थाल्नुहुन्छ के भने त्यो पनि सञ्चित के, त्यसलाई त्यहाँ वर्तमानमा त भोग्ने छँदै छैन, सञ्चित गर्ने छ।
सन्सी
त्यहाँ त सबै समय त्यो खिच्दा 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 व्यतीत गरेको छ।
हामी आफू भोग्न चाहँदैनौँ, अरूलाई प्रभावित गर्न चाहन्छौँ। त्यहाँ तपाईँले जानुभयो, हिमालयको दृश्य देखियो, त्यो दृश्यको रसास्वादन गर्नुपर्ने, तर त्यसलाई चाहिँ त्यसको फोटो तस्बिर लिएर अरूलाई देखाउनको लागि लिएको हो नि। त्यो त अरूलाई देखाउन चाहन्छौँ र म यहाँ गएँ है भन्ने एउटा प्रभावित, अरूलाई प्रभावित गर्न चाहन्छौँ, यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने त्यो दृश्यलाई हेर्न सक्ने हामीसँग जुन सामर्थ्य छ नि, त्यो सामर्थ्य चाहिँ मूल हो, त्यो चाहिँ महत्त्व हो, त्यो चाहिँ देवता हो। त्यसको लागि चाहिँ पुरुषार्थ गर्नुपर्छ। त्यसलाई प्राप्ति, त्यो क्षमतालाई वृद्धि गर्नको लागि चाहिँ हामीले प्रयास गर्नुपर्छ। दृश्यहरू त छन् नै, हिमालको दृश्य नदेखे अर्को कुनै दृश्य देखेला, रमाइलो ठाउँ कति छ कति छ, वन जङ्गलहरू रमाइलो होलान्, प्रकृतिका अरू पनि त कति उपजहरू छन् नि, सबैतिर रमाइलै रमाइलो छ।
स्थान के रमाइलो हुन्छ र आफ्नो दृष्टि रमाइलो हुने, आफू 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 त्यो भोग्न सक्ने भयो भने त भोग्या वसुन्धरा भने जस्तो त्यो जे भोगिन्छ त्यही नै सम्पूर्णता हो नि आफ्नो लागि।
दृष्टि रमाइलो हो, त्यही पूर्णता हो नि। त्यसकारण यो आँखाको ज्योति हामी गुमाइराखेका छौँ, हेर्ने क्षमता गुमाइराखेका छौँ, हेर्ने सामर्थ्य गुमाइराखेका छौँ, तर देखिने वस्तुहरू जम्मा गरेका छौँ। त्यसै गरी कानले सुन्नुहुन्छ, जे राम्रो सुनिन्छ त्यस्तो कर्णप्रिय चिजहरू हामी जम्मा गरिराखेका छौँ, तर सुन्ने क्षमता गुमाइराखेका छौँ। हाम्रो इन्द्रिय कमजोर भएको छ। पहिला बच्चामा हामी जति राम्रोसँग सुन्न सक्थ्यौँ, सुन्ने सामर्थ्य थियो, बिस्तारै बिस्तारै त्यो सामर्थ्य कमजोर भइसक्यो, त्यता दृष्टि छैन। त्यसलाई बनाउनतिर लागेनौँ, त्यो यथावत रहोस् पहिलाको जस्तो मात्रै होइन, अझ त्यो वृद्धि होस्, त्यतातिर हाम्रो ध्यान गएन। आफ्नो क्षमता, सुन्ने क्षमता बढाउनु पर्छ है भन्नेतिर हामी गएनौँ, सुनिने वस्तुहरू जम्मा गर्नेतिर गयौँ। यहाँ गल्ती भएको छ। र सुन्ने सामर्थ्य बढाउनु चाहिँ अध्यात्म हो, सुन्ने क्षमता बढाउनु चाहिँ संसार हो। त्यसै गरी स्वाद, हामी स्वाद लिनको लागि मिठा मिठा खानेकुराहरू, वस्तुहरू जम्मा गर्छौँ। यो चाहिँ नमिठो छ, यो चाहिँ मिठो छ, मिठो खानेकुरा जम्मा गरेका गरेै छौँ। एउटा आज खायो यो स्वादिलो छैन, योभन्दा पनि त्यो स्वादिलो छ। स्वादिलो वस्तु जम्मा गरेका गरेै छौँ, तर स्वाद लिने क्षमता गुमाएका गुमाए छौँ। पहिला त्यही वस्तु खाँदाखेरि जुन स्वाद आउँथ्यो नि, अब आफू वृद्ध हुँदै गयो, समय बढ्दै गयो, त्यही वस्तु खाँदाखेरि हामीलाई स्वाद आउन छोड्यो। किनभने त्यो हामीले यस्ता उत्तेजक वस्तुहरूको प्रयोग गऱ्यौँ, त्यो हामीले स्वाद लिने क्षमता त्यसले नष्ट गरिसक्यो। र आफ्नो क्षमता नष्ट भइराखेको छ, त्यता हाम्रो दृष्टि छैन। आफ्नो सामर्थ्य घट्या घटै छ, त्यता दृष्टि छैन। र यो सामर्थ्य कसरी बढाउने त्यतातिर हामीले ध्यानै दिएनौँ। यहीँ त्रुटि भयो, यहीँ गल्ती भयो। र हाम्रो देवतालाई हामीले झन दबायौँ, देवतालाई पर हटायौँ। हामीलाई स्वादको क्षमता दिने, स्वादको मजा दिने, आनन्द दिने, यही जसले आनन्द दिन्छ त्यसैलाई नै देवता भनिन्छ। जसले सुख दिन्छ त्यसलाई देवता, जसले दुःख दिन्छ त्यसलाई दानव। त्यसकारण हामीभित्रको यो स्वाद लिने क्षमता, यो देवता जसले स्वाद दिन्थ्यो त्यसलाई गुमायौँ र भोग्य पदार्थहरू जम्मा गरेका गरेछौँ। यो अर्को गल्ती भयो।
दाँत हुँदै मकै खानको पो मजा छ त, दाँत झरेपछि के मकै खानु र? यो बिम्ब हो, त्यो मकै नै खानामा मात्रै होइन, सबै जवानीको, भोगाईको, दृश्यको आस्वाद, सबै आस्वादनको बिम्ब हो यो।
सकिन्छ नि त, 50, 60, 70, 80 वर्षसम्मको उमेरमा पनि मजासँग मकै चपाएर खाने मानिसहरू छन् नि, छैनन् र?
मरङ मरङ मकै चपाएर।
मजाले चपाउन सक्छन्। कति मान्छेहरू 40, 45 भएको छैन, दाँत झरिसकेको छ, खान सक्ने क्षमता गुमायो। उसलाई पनि खान त मन लाग्छ नि, जीवन त छ नि, 60, 70, 80 वर्ष त बाँचिएला नि। तर अब 40 वर्ष 50 वर्षमै चपाउने क्षमता सकियो, अब चपाउन सक्दैन, दाँत झरिसक्यो, नक्कली दाँत लगाएको छ। उसले आफ्नो क्षमताको ह्रास गरायो, सिद्ध्यायो। आफ्नो क्षमता सिद्ध्याएर बाँच्नु पनि के बाँच्नु हो र? बर्बाद भएन जीवन। यहीँबाट त दुःख आउने हो नि, कष्ट आउने हो नि। आफ्ना इन्द्रियहरूलाई सबल राख्नु, सक्षम राख्नु, यो चाहिँ पुरुषार्थ हो। आफ्ना इन्द्रियलाई कमजोर हुन दिनै हुन्न। पहिला बच्चामा हेर्नुहोस् त, सानो कुरा गन्ध काहीँ आयो भने थाहा हुन्थ्यो, सुँघ्ने क्षमता कति प्रबल। बिस्तारै उमेर बढ्दै गयो, सुँघ्ने क्षमतामा ह्रास आयो, अब सकियो, घटाउँदै गयो। अहिले त यस्तो छ, 25-30 वर्षको उमेरमै सुँघ्ने क्षमता गुमिसकेका छ, 25-30 वर्षको उमेरको व्यक्तिको स्वाद लिने क्षमता गुमिसकेका छ, 25-30 वर्षको उमेरको व्यक्ति चस्मा लगाएर हिँड्छ, हेर्ने क्षमता गुमिसकेका छ। किन? हामीले आफ्नो त्यो सामर्थ्यलाई गुमाउँदै गयौँ, क्षमतालाई गुमाउँदै गयौँ।
यसलाई बढाउनु छ। गन्ध लिने हाम्रो क्षमता जसरी बच्चामा जस्तो थियो 80-90 वर्षको उमेरमा पनि उस्तै क्षमता रहोस्, त्यो हामी बनाउन सक्छौँ। त्यो क्षमतातिर दृष्टि दियौँ भने होइन, हामी चाहिँ त्यो क्षमतालाई चाहिँ आफ्नो क्षमतालाई चाहिँ मतलब गर्दैनौँ। अनि त्यो
सञ्चित मात्रै गरेछ।
बासना आउने वस्तु खोजेर बसेका छौँ। कुन कस्तो बासना आउँछ हेरौँ, कस्तो प्रकारको पर्फ्युम या अत्तरहरू प्रयोग गर्ने, त्यतातिर हामी खोजमा लागेका छौँ। तर सुँघ्ने क्षमता गुमिसक्यो, त्यता चाहिँ ध्यानै छैन। सुँघिने वस्तुहरू चाहिँ खोजा खोजै छौँ। यहाँ अलिकति गल्ती भएको छ, ठिक छ, वस्तु पनि चाहिन्छ, सुँघ्ने क्षमता मात्रै भएर भएन नि, सुँघ्ने वस्तु पनि त खोज्नु पर्यो, ठिक छ, त्यतिसम्म मान्न सकिन्छ। तर आफ्नो क्षमता गुमाएर वस्तु खोज्नु यो उपयुक्त हुँदैन र हामीले त्यही काम गऱ्यौँ। गन्ध लिने क्षमता, स्वाद लिने क्षमता, अर्को हेर्नुहोस् स्पर्शको क्षमता। हाम्रो स्पर्शको क्षमता पनि हामीले गुमाइसक्यौँ। सानो कुरा पनि पहिला पहिला थाहा हुन्थ्यो नि, सानो बच्चा हुँदाखेरि अलिकति घाउ लागे पनि थाहा पाउँथ्यो, सानो यसो खोस्याएको छ रुँदै आउँछ, कराउँदै आउँछ, मलाई यहाँ चोट लाग्यो। ठुलो मान्छे अलिकति समय बितिसकेपछि, अलिकति उमेर गइसकेपछि चाहिँ अब हात काटिसक्यो, रगत आइरहेको छ, घाउ भइसकेको छ, थाहै पाउँदैन। अनि एकछिनपछि सोच्छ, लौ न यहाँ रगत आइरहेको छ, केले काटेछ? आफ्नो हात काट्यो, रगत आइरहेछ, केले काट्यो आफैलाई थाहा छैन।
थाहा छैन,
हामीले त्यो स्पर्शको क्षमता पनि त्यो गुमायौँ। हामीले हाम्रा पाँचैवटा इन्द्रियहरूको जुन सामर्थ्य हो, त्यो सामर्थ्यको कारणले त जीवन छ नि, होइन र?
जरुर
मैले आँखाले नदेख्ने, कानले नसुन्ने, स्वाद लिन नसक्ने, गन्ध लिन नसक्ने, स्पर्श गर्न नसक्ने भइदिया भए जीवन हुन्थ्यो र?
कोमामा गइगयो,
मानौँ न, हामी मानौँ अहिले ल आँखा छैन, आँखा छैन भने के गर्ने भनौँला, ल ठिक छ, कानबाट केही बुझिएला, कान पनि छैन भने के गर्ने? ल कान पनि छैन भने ल सुँघेर पनि पत्ता लगाउँला भनौँला, सुँघ्ने क्षमता पनि छैन, अब के गर्ने? स्वाद ल्याउँला भनौँला, स्वाद लिने क्षमता पनि छैन, कमसेकम स्पर्शको क्षमता छ नि, छामेर पनि केही जान्न सक्छु, छामेर पनि जान्न सकिनँ, पाँचैवटा इन्द्रियले काम गरेनन् भने अब व्यक्ति मानिस मानिस रहेर अब त मुडो भयो नि, जड भयो कि भएन, चेतन छैन। अब मैले बेहोस भने मैले जान्ने क्षमता सब गुमाएँ भने मेरो चेतना गयो कि गएन?
बेहोस हुनु भनेकै त्यही हो।
र यी जान्नको लागि हाम्रा इन्द्रिय सबल हुनुपर्छ। यिनै इन्द्रियलाई प्रयोग गरेर हामी कुनै पनि वस्तुलाई जान्न सक्छौँ, चिन्न सक्छौँ, थाहा पाउन सक्छौँ, भोग्न सक्छौँ। त्यसकारण मेरा यी इन्द्रियको माध्यमबाट भोग्ने सामर्थ्यलाई मैले गुमाएँ, यो सामर्थ्यलाई प्रबल बनाउनु, सबल बनाउनु यही हो पुरुषार्थ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी जिउनुको सार्थकता, पुरुषार्थ, पौरुष्य अथवा आफ्ना सबै इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई सबल, चुस्त, दुरुस्त, खिया नलाग्ने, मजबुत, स्वचालित कसरी राख्ने, त्यही नै हो जिउनुको सार्थकता। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हुनुको सार्थकताका विषयमा संवाद गर्दैछौँ। यो त ज्ञानेन्द्रिय पाँचवटा भए, यसका फरक फरक क्षमता भए। अघि तपाईँले त्रिदेव त्रिगुणको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो।
बिल्कुल बिल्कुल त्रिदेव। यो हाम्रो यो भोग्ने क्षमता जुन हामीले हाम्रा इन्द्रियहरूबाट हामी भोग्छौँ, यो भोग्ने क्षमतालाई कायम राख्नु यो यसैलाई पुरुषार्थ भनियो। यसैको लागि प्रयत्न गर्नुपर्छ, प्रयास यसैको लागि गर्नुपर्छ। पहिलो प्राथमिकतामा राख्नुपर्छ आफ्नो इन्द्रिय सबल बनाउने कर्म। जुन जुन काम गर्दाखेरि मेरा इन्द्रियहरू प्रबल सबल बनिरहन्छन् त्यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। किनभने यी इन्द्रिय छन्, म छु, छैनन् भने म छैन। सबभन्दा महत्त्वपूर्णलाई चाहिँ तपाईँको कम महत्त्वपूर्ण व्यवहार गर्नु त भएन नि। यसैलाई प्रमुखतामा राखेर हामीले आफ्नो दिनचर्या निर्धारण गर्नुपर्छ पहिलो। किनभने जे जति पनि हामीले सुखानुभूति गर्छौँ यिनै इन्द्रियको कारणले गर्छौँ। त्यसकारण यी देवता हुन्, हाम्रा भगवान हुन्। त्यसपछिबाट अर्को दोस्रो अत्यन्तै महत्त्वपूर्ण श्वास लिने क्षमता, यो क्षमता कायम हुनुपर्छ। यो क्षमता चाहिँ यसलाई पनि हामी भगवान भन्न सक्छौँ। किनभने श्वास लिने क्षमता हेर्नु, श्वासको कमी छैन नि, यहाँ परमात्माले कुनै चिजको कमी गरिदिएकै छैन। हामी यो विराट श्वासै श्वासको हावै हावाको पोखरीमा डुबेका छौँ।
पुरै हावाको पोखरी, यहाँ श्वासको कमी छ र? त्यसै गरी कुनै चिजको कमी नै छैन। जसरी श्वासको कमी छैन त्यसै गरी अरू इन्द्रियले भोग्नुपर्ने वस्तुको पनि कमी छैन यहाँ। तर त्यो जे कमी छैन त्यता चाहिँ दौडिया छौँ। यहाँ श्वास कमाउन हिँड्नु पर्दैन कि, श्वास त छ, परमात्माले दिएको छ, ईश्वरले दिएको छ। श्वासको
त्यति मात्रै होइन, तपाईँ सगरमाथा चढ्न बोकेर लान पनि दिएको छ,
बोकेर यो त पुरै बिल्कुल बिल्कुल पुरै प्रकृतिले डुबाइदिएको छ हामीलाई श्वासको महासागरमा।
मङ्गल ग्रह जान बोकेर लान पनि दिएको छ।
हामी त्यहीँ पौडी खेलिरहेका छौँ श्वासमा। र यो श्वास कमाउनु पर्दैन, श्वास लिने क्षमता कमाउनुहोस्। श्वास लिने क्षमतालाई हामीले कायम राख्न सक्यौँ भने हाम्रो जीवन यहीँबाट छ नि त, होइन? श्वास लिने क्षमता छ, श्वास लिन सकिए बाँचिया छ, होइन भने त मरियो। श्वास लिन सकिएन मरियो। र हामीले श्वास लिने क्षमता गुमाएका गुमाएछौँ। पहिला जसरी सानो अलिक जति दौड्दाखेरि पनि श्वास फुल्दैन थियो, सजिलोसँग दौडिन सकिन्थ्यो। आज अलिकति हिँड्यो भने श्वास फुल्न थाल्छ।
हुनलाई त यो एटमोस्फियर, यो वायुमण्डलमा भएको त्यही नै प्रतिशत हो। संसारमा तपाईँ अमेरिकामा जानुहोस्, अफ्रिकामा जानुहोस्, अन्टार्क्टिकामा जानुहोस्, रुसमा जानुहोस्, नेपालमा बस्नुहोस्, त्यहाँको हावामा 78% नाइट्रोजन छ, 21% अक्सिजन छ र बाँकी कार्बन डाइअक्साइड लगायतका अरू सबै ग्यासहरू 1% छ। जहाँ गए पनि उही हो, तपाईँले फेर्ने सास पनि त्यही हो, मैले पनि त्यही हो, बाराक ओबामाले फेर्ने पनि त्यही हो र उहिले गौतम बुद्धले फेर्ने पनि त्यही थियो। कुरा त यही छ, सञ्चित त यही छ, सबैतिर सधैँ छ।
बिल्कुल सञ्चित यहीँ छ। र सबैतिर एक नाश किन छ भने नि एउटै पोखरी हो कि, एउटा पोखरीको पानी त यो छेउबाट लिए पनि उही हो, पल्लो छेउबाट लिए पनि उही हो।
यो
पोखरी एउटै छ भने त्यो पोखरीको पानी यतापट्टिको कुनाको चाहिँ फरक स्वाद, अर्कोतिरको फरक स्वाद हुँदैन नि। एउटै प्रकृतिको एउटै स्वभावको पानी हुन्छ। त्यसै गरी यो पुरै पृथ्वी एउटै पोखरी हो श्वासको। हामी त्यो श्वासको पानी उसमा डुबेका छौँ, श्वासभित्र डुबेका छौँ। जसरी माछा पानीभित्र डुबेका छ, त्यसै गरी हामी श्वासको पोखरीमा, श्वासको महासागरमा हामी डुबेका छौँ।
माछाले पानी खायो कि श्वास फेरो थाहा हुँदैन भने जस्तो हाम्रो पनि हेर्दाखेरि श्वास फेरा थाहा हुँदैन,
बिल्कुल फेरेको थाहा हुँदैन, तर हामी यसमा डुबेका छौँ। र यो श्वास कमाइ गर्नु पर्दैन, श्वास लिने क्षमताको लागि त्यो क्षमता बनिरहोस् त्यसको लागि प्रयत्न गर्नु पुरुषार्थ हो। र हामीले अहिले श्वास लिने क्षमता गुमाउँदै गएका छौँ। हाम्रो आफ्नो आचरण, हाम्रो दैनिकी, हाम्रो व्यवहार, हाम्रो सोच इत्यादिले हाम्रो त्यो क्षमतामा ह्रास आइरहेको छ। अहिले हामीले आफ्नो फोक्सो सफा गर्न सकेनौँ, फोक्सोभित्रका छिद्रहरू टालिँदैछन् धमाधम र हाम्रो त्यो क्षमतामा ह्रास आइरहेको छ। यदि हाम्रो श्वास लिने क्षमतालाई हामीले दुरुस्त राख्न सक्यौँ भने नि दीर्घजीवी हुन्छौँ, लामो समयसम्म बाँच्न सकिन्छ। किनभने श्वास लिने क्षमतामा ह्रास नआइकन त कोही मर्दै मर्दैन।
मर्दैन।
यो क्षमतालाई कायम राख्नको लागि प्रयास गर्नु, प्रयत्न गर्नु, यो चाहिँ पुरुषार्थ हो। अरू चिज कमाएर के गर्नु? श्वासै छैन, प्राणै छैन भने कमाएर राखेका सम्पत्ति कसले भोग्छ र कसले कहाँ जान्छ?
श्वास नभएको त होइन, त्यो श्वास फेर्न सक्ने शरीरमा क्षमता नभएको दिन ऊ मर्छ। श्वास फेर्न रोकियो कि मर्यो।
गयो। त्यसकारण हामीले यो जति पनि अहिले प्राणायामका विधिहरू भने नि यसैको लागि भने हामीले कुरो बुझेनौँ यो। र प्राणायाम गर्दाखेरि अहिले के भनिन्छ भने प्राणायाम गर, यो रोग निको हुन्छ, ऊ रोग निको हुन्छ। हामी रोग निको पार्नको लागि प्राणायाम गरिरहेका छौँ, शरीरमा भएका विभिन्न प्रकारका समस्या समाधानको लागि होइन। शरीरमा भएका कुनै पनि समस्याले हामीलाई क्षति पुर्याउनै सक्दैन यदि हाम्रो श्वास प्रणाली ठिक छ भने। त्यसकारण यहाँ शरीरमा भएका रोग त आफै निको हुँदो रहेछन् कि। जब हामीले श्वासका ग्रन्थीहरूलाई खोल्छौँ, श्वास प्रणालीलाई दुरुस्त बनाउँछौँ, त्यसपछि शरीरमा भएका, मनमा भएका सबै विकारहरू आफै ठिक हुँदा रहेछन्, सबै रोग समाप्त हुँदा रहेछन्।
हस्पिटल गएर तपाईँलाई अक्सिजन दिन्छ नि, त्यो अक्सिजन कहाँबाट ल्याएर दिने हो र? यसैलाई तपाईँले आफूले यहाँ भएको श्वास फेर्न सक्नु भएन, त्यो क्षमता गुमाउनु भयो तपाईँको शरीरले, त्यसैले अतिरिक्त रूपमा एकोमोडेट गरेर अक्सिजन लगाइदिएन हो।
त्यसले अझ श्वासको क्षमतालाई, लिने क्षमतालाई नै बढाउँछ।
क्षमता बढाएको होइन, क्षमता नभएका कारणले चाहिँ त्यसरी थोपर दिया हो नि।
त्यसरी थोपर्नु पर्यो।
नि। क्षमता भइदिया भए त थोपर्नु पर्दैन थियो नि।
पर्दैन थियो।
त्यसकारण मूलतः क्षमता नै सर्वाधिक महत्त्वपूर्ण कुरा हो। मेरो श्वास लिने क्षमता मैले गुमाउँदै गएँ, त्यही भएर यो अक्सिजनका सिलिन्डर चाहियो, के के चाहियो, के के चाहियो, दुनियाँ समस्या, अब उपकरणहरू आवश्यक परे। क्षमता सर्वाधिक महत्त्वपूर्ण कुरा हो। र जब मैले मेरो श्वास लिने क्षमतालाई कायम राख्छु र श्वास प्रणालीलाई, श्वासका ग्रन्थीहरूलाई, नलीहरूलाई मैले सफा गर्छु, यसको व्यायाम गर्छु। प्राणायाम भनेको श्वास लिने क्षमता वृद्धि गर्ने व्यायाम हो।
श्वासलाई कोष कोषमा पुर्याउने, सबैतिर सञ्चित गराउने।
कोष कोषमा पुर्याउने र श्वासलाई हामीले ठिक ढङ्गले लिन सक्यौँ र श्वास लिने क्षमता वृद्धि गऱ्यौँ भने सबै प्रकारका शारीरिक र मानसिक समस्याहरूबाट हामी मुक्त हुन्छौँ। मूलत के हो भने प्राणायाम गरेर रोग निको हुन्छ भन्ने होइन, यो रोगको लागि यो प्राणायाम भन्ने हुँदैन। प्राणायाम गर्नुभयो कि सबै प्रकारका रोग निको भए, किनभने रोगको मूल जरो के हो भने श्वास ठिकसँग लिन नसक्नु। श्वास लिने क्षमता गुम्दै गयो, रोग बढ्दै गयो, यो रोग लाग्यो, ऊ रोग लाग्यो, ऊ रोग लाग्यो, हेर्नुहोस् असङ्ख्य रोग
थाइरोइड भयो, श्वास फेर्न सकिन, द्वाम भयो, श्वास फेर्न सकिन, ट्युबरक्लोसिस भयो, श्वास फेर्न सकिन, सबै श्वास प्रश्वास सम्बन्धी।
सबै श्वास प्रश्वाससँग सम्बन्धित छन्। 90% भन्दा बढी यो रोगहरू चाहिँ श्वासको कारणले हुन्छ, श्वास ठिकसँग फेर्न नसकेका कारणले हुन्छ। हो कहीँ तपाईँ दुर्घटनामा पर्नुभयो, अब हाड भाँचियो है, हड्डीहरू भाँचिएको छ, यस्तो अवस्था अलग कुरा हो। होइन भने त्योभन्दा बाहेकका अधिकांश शरीरबाट उब्जिएका रोगहरूको एउटै मात्रै कारण हो ठिकसँग श्वास लिन नसक्नु, श्वास लिने पाइपलाइन बन्द हुनु। अहिले तपाईँको जति जो नि यो ठिकसँग प्राणायाम गर्नुहुन्छ भने हेर्नुहोस्, प्राणायामको कस्तो ठुलो विज्ञान छ यो श्वासको। यो श्वास ठिकसँग हामीले लिन सक्यौँ भने क्यान्सर जस्ता भयानक रोगहरूबाट हामी मुक्त हुन सक्छौँ। र मात्रै प्राणायामको विधि प्रयोग गरेर क्यान्सर निको भएका उदाहरणहरू छन्, भएका छन्। क्यान्सर जस्तो भयानक बिमारीबाट व्यक्ति मुक्त भयो, हामीसँग उदाहरण छन् नि। त्यसकारण यो श्वास लिने क्षमता वृद्धि गर्नु यो भन्दा ठुलो पुण्यको कार्य केही होइन, किनभने यो देवता हो। यो श्वास ठिकसँग लिने, यसले मात्रै, यो श्वासले मात्रै हाम्रो जीवनमा सुख, शान्ति र जीवनलाई समृद्धितिर लिएर जान्छ। किनभने शान्त व्यक्ति, स्वस्थ व्यक्तिले नै राम्रोसँग काम गर्न सक्छ। जसले काम गर्न सक्छ त्यो त शिखरतिर गइहाल्यो नि, प्रगतितिर गयो।
तर उल्टो बाटो हिँड्छ मान्छे। अस्पताल ठुलो बनायो भने त्यो बडा भव्य भयो, अस्पतालको सुविधा छ भन्छ। अस्पताल बनाउने लगानीले त आफैलाई त्यो श्वासलाई अथवा हाम्रा इन्द्रियहरूलाई ठिक गर्न थाल्यो भने त अस्पताल त जानै पर्दैन।
बिल्कुल, म त के भन्छु भने नि, कुन डाक्टरहरूले अहिले औषधि दिनुहुन्छ, औषधि दिँदा के भन्छन् भने यो औषधि तपाईँले 7 दिन खानुपर्छ। यो 7 दिनको लागि औषधि हो, यो 15 दिनको लागि हो, यो 1 महिनाको लागि हो, समय तोकेर औषधि दिएको हुन्छ। र घटीमा पनि 7 दिनका औषधिहरू त सामान्य भए, त्यो सबैको हुन्छ।
बस
र 7 दिनको औषधि तपाईँले लिनुहोस् र 7 दिनको, म त के भन्छु, त्यो 7 दिनको लागि जे औषधि दिएको छ हेरेर, बिमारी हेरेर ल, फेरि सबैमा त्यो गर्दाखेरि पनि अलिकति अप्ठ्यारो होला, मैले त्यो भन्न खोजे होइन, उदाहरण मात्रै दिन खोजेको। 7 दिनको लागि जे औषधि दिएको छ त्यसलाई एक ठाउँमा राख्नुहोस् र 7 दिन यो श्वासलाई सञ्चालन गर्ने, श्वास लिने क्षमता वृद्धि गर्ने व्यायाम गर्नुहोस्, श्वासको क्रिया गर्नुहोस्, प्राणायाम गर्नुहोस्। 7 दिन प्राणायाम गर्नुभयो भने त्यो रोग आफै ठिक हुन्छ, तपाईँले औषधि खानै पर्दैन।
त्यति औषधिले ठिक गर्ने चाहिँ
त्यो होइन, त्यति औषधि छुनै पर्दैन।
होइन। मैले भन्न खोजे त्यो 7 दिनमा ठिक गर्छ भनेर जे प्रेस्क्रिप्सन दिएको छ त्यो औषधिको काम चाहिँ त्यति प्राणायामले गर्छ।
त्यति प्राणायामले गर्छ, यो निश्चित छ। तर के भन्नु होला भने नि, यसलाई चाहिँ हामीले प्रमाणित गर्न सकेनौँ कि व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई समातेर ल बाबु त चाहिँ यो प्राणायाम गर, यो औषधि चाहिँ नखा भनेर हामीले भन्न सकेनौँ। यो भन्नलाई आधार के भएन भन्नु होला भने नि, औषधि चाहिँ सजिलो छ, मात्रा मिलाएको छ, ट्वाक्क खाइदिन्छ, खाएपछि उसले काम गरिहाल्छ, निको हुन्छ बाहिरबाट खाने औषधि। तर प्राणायाम त्यस्तो भएन। प्राणायाम त भनेअनुसार गरिदिनु पर्यो नि, जति भनेको त्यति गर्यो भने नै ठिक हुन्थ्यो, गर्नेले गर्दैन अनि के गर्नु भन्नुहोस् त। गर्ने हो भने सत्य निको पार्न सकिन्छ, कुनै समस्यै छैन। श्वासको क्रियाबाट ठिक नहोस् त्यस्ता बिमारी छँदै छैनन्। मैले भने 90% भन्दा बढी बिमारीको जड हामीले ठिक ढङ्गले श्वास फेर्न नसक्नु हो। ठिक ढङ्गले श्वास फेर्ने बित्तिकै त्यो समस्याबाट हामी मुक्त हुन्छौँ। तर अब मान्छेले गर्दैन, के गर्नु? मैले प्राणायामको विधि सिकाएँ, यसरी यसरी गर्नुहोस् र यति मिनट गर्नुहोस् है, यो चाहिँ 35 मिनट गर्नुहोस्, यो 45 मिनट गर्नुहोस्, यो 20 मिनट गर्नुहोस्, यो 15 मिनट गर्नुहोस्, विधि छन् नि। यति चाहिँ तपाईँले गर्नै पर्छ दिनमा भनेर भन्यो, उसले गर्छ गर्छ, अल्छी लाग्छ, छोडिदिउँ, अहिले अलिकति गरे भइहाल्यो नि, यहाँ गाह्रो भइसक्यो श्वास लिन, उसले
अथवा अलि सजिलो भयो, एक दुई दिनमा सजिलो भयो भने अनि त्यस पछाडि फेरि
अनि छोडिदिन्छ। फेरि 2 दिन गऱ्यो, 2 दिन गरेपछि आहा सजिलो भयो, मेरो रोगै निको भइहाल्यो, अब किन गर्नु पर्यो भन्छ, फेरि छोडिदिन्छ। अब सधैँ अब उसले कतिपटक श्वास लियो, कसरी प्राणायाम पछि लाग्न पनि सकिन्न। अब के चाहिँ साथमा राखेर गराउँदाखेरि पनि त्यो ढङ्गले उसले साथैमा त गर्दैन, साथमै राखेर गर्दा त गर्दैन।
त्यो तन्मयताका साथ गर्छ कि गर्दैन?
अब उसलाई आफै घरमा गएर गर भनेर छोड्दा कहाँबाट गर्नु? अगाडि राखेको छ नि, हामी अगाडि राखेर गराउँछौँ। अगाडि राखेर गर्दाखेरि पनि एउटालाई कति राम्रो भएको छ, अर्कोलाई छैन, किनभने गर्दैन, अल्छी गर्छ, के गर्नु अब, होइन? त्यस कारणले उसलाई त
हाम्रो सिक्ने पद्धतिले अल्छी बनाएको छ नि। सिक्ने पद्धतिले सकेसम्म छल्ने, सकेसम्म ढाँट्ने, सकेसम्म आफू कम गर्ने, अनि त्यो पद्धतिले उसकै लागि गरेको काम पनि गर्दैन।
त्यस कारण हेर्नुहोस्, राम्रोसँग श्वास लिनु, अरू केही नसके पनि म त भन्छु केही गर्न सकिएन भने पनि कमसेकम दिनमा एक पटक गर्दाखेरि 21 पटकको दरले एकै पटक मात्रै भए पनि पुरा श्वास लिने र पुरा श्वास छोड्ने। अझ बिहानको समयमा 21 पटक मात्रै पनि पुरा श्वास लिने र छोड्ने गऱ्यौँ भने पनि हाम्रो यो श्वासको प्रणाली केही हदसम्म खुल्छ र हामी धेरै प्रकारका बिमारीहरूबाट मुक्त हुन्छौँ, रोकिन्छौँ। र यसका भिन्न भिन्न तरिकाका विधिहरू छन् प्राणायामका। र यो श्वासलाई ठिक ढङ्गले फेर्न सक्यौँ, श्वासको ग्रन्थीहरूलाई खोल्न सक्यौँ हामीले, यस श्वासभित्र जान र बाहिर जान सहज बनाइदिउँ। हाम्रो नाक टालिएको छ, यहीँ पिनास भएको छ, के छ के छ दुनियाँ, कहिले एउटा नाक खुल्छ कहिले बन्द हुन्छ, यो दुनियाँ समस्या छ। आफ्नो नाकलाई हामीले सफा गर्न सक्यौँ, आफ्नो फोक्सोलाई सफा गर्न सक्यौँ, फोक्सोका सबै छिद्रहरूलाई फेरि पहिला जस्तै बनाउन सक्यौँ र त्यसका सबै छिद्र खोल्न सक्यौँ भने हामी अधिकांश बिमारीबाट मुक्त हुन्छौँ। त्यसकारण यो श्वास हाम्रो देवता हो।
त्रिदेवतामा हामी दुईटा, एउटा हाम्रा ज्ञानेन्द्रियहरू र अर्को श्वासका विषयमा संवाद गऱ्यौँ। भोलि थप अर्को देवताका विषयमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले त्रिशक्ति, त्रिदेव, पुरुषार्थका लागि आवश्यक पर्ने तीनवटा कुरा, हामी हुनुको सार्थकता के हो, त्यो देवता भनेको बाहिर बाहिर खोजिरहन जानै पर्दैन, हामी भित्रको त्यो हाम्रो क्षमताको पहिचान गऱ्यौँ, उजागर गऱ्यौँ भने नै ईश्वरत्व प्राप्ति हुन सक्दछ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन